हेलो नमस्ते सबैजनालाई ल, र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज हामीहरू मलेसियाको जोहोरबारुको गेलेङपाटा भन्ने ठाउँमा आज हामीहरू घुम्न गइरहेछौँ। र हेर्नु होला, मलेसियाको म सबै देखाउनेछु। मलेसिया अहिले हामीहरू बसको वेट गरिरहेछौँ। अहिले बस आएको छैन, हामी हेर्नुहोस् बस पार्कमा छौँ हामीहरू। अहिले म मलेसियाको बस देखाउनेछु। हाम्रो नेपालको बस जस्तो हुँदैन, यहाँ अर्को सिस्टम नै फरक छ। विदेशी र नेपाली धेरै एकदम फरक छ। हाम्रो नेपालमा त अब खलासी हुन्छन्, ड्राइभर हुन्छन्, कन्ट्र्याक्टर हुन्छन्, तर यहाँ सिर्फ ड्राइभर मात्रै हुन्छ र ड्राइभरको छेउमा एउटा हुन्छ काउन्टर, त्यसमा आफै पैसा हाल्नुपर्छ। अब म बस आइसकेपछि म हजुरहरूलाई देखाउने। आयो आयो बस आयो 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 बस। हेर्नुहोस् आफै खुल्दो रहेछ यो बसको ढोका, आफै खुलेपछि चढ्नुपर्छ यसरी। र यहाँ पैसा पनि आफै बुझाउनुपर्छ, आफै हाल्नुपर्छ पैसा। गेलेङपाट गएर के गरेको यसरी पैसा हाल्नुपर्छ आफै। यहाँनिर अब बसमा चढ्यौँ हामीहरू, अब गइरहेछौँ, हिँडिरहेछौँ। हेर्नुहोस् यहाँको बस यस्तो हुँदो रहेछ। यहाँको बस हेर्नुहोस्, यहाँको बस पुरै खाली नै हुन्छ, यहाँ सबै खाली छ यहाँ बस। ए हेर्नु सबै खाली रहेछ यो बस। हेर्नुहोस् यताको बसमा न खलासी हुन्छ न कन्ट्र्याक्टर हुन्छ, बस एउटा ड्राइभर मात्रै हुन्छ। यहाँको बसमा खलासी कन्ट्र्याक्टर चाहिँदैन र पैसा पनि यहाँ आफै हाल्नुपर्छ। यो खुत्रुके छ, यो खुत्रुकेमा पैसा आफै बुझाउनुपर्छ। त्यो ड्राइभरले एक्लै भएको कारणले यहाँ खुत्रुकेमा हाल्नुपर्छ पैसा आफ्नो भाडा। हेर्नुहोस् यो चाहिँ एसी लागेछ, यो एसी हुन्छ यो यहाँको बसमा। एसी।
Stop
यो चाहिँ मलेसियामा इन्टरनेसनल स्टेडियम बनिरहेछ, फुटबल स्टेडियम। हेर्नु अझै माथिबाट हेर्नु, यो सबै देखेको छैन, यो बाउन्ड्री लागेछ। हेर्नुहोस् बाउन्ड्री भएको कारणले सबै देखाउन सकेन। यहाँ अब ट्राफिक लाइट आइसक्यो, यहाँ ट्राफिक लाइटमा अब रोकिनुपर्छ, नियमको फलो गरिराख्नुपर्छ। यहाँ हेर्नुहोस् यो उताको खुलेछ। यहाँनिर यो बाटो बनिरहेछ मलेसियामा, एकदम फराकिलो बाटो बनाइरहेछ। हेर्नुहोस् यो बहुत फराकिलो बनाइरहेछ। यहाँको बाटोमा कति तिन तिन लाइनको हुन्छ, तिन तिन लाइनको गाडी हिँड्ने बनाउँछन् यहाँ। एकदम फराकिलो हुन्छ यहाँको बाटो र राम्रो हुन्छ।
लाइट हुन्छ, यो हाइवे हो। यहाँनिर फेरि सीसी क्यामेरा लागेको हुन्छ। यहाँको बाटोमा सीसी क्यामेरा लागेको हुन्छ, सबै थाहा हुन्छ के के भइरहेछ भनेर, कसरी एक्सिडेन्ट भएर, कसको गल्ती छ, कसको गल्तीले एक्सिडेन्ट भएर सबै हेर्नको लागि यो सीसी क्यामेरा जडान गरिएको हुन्छ। हेर्नुहोस् यहाँनिर, यहाँ प्राय धेरै मलेसियामा आफ्नो आफ्नो कार भएको कारणले सबै आफ्नै कारमा हिँड्छन्। हेर्नुहोस्, अघि हामीहरू एक घन्टा बस कुर्यौँ, एक घन्टा बस कुरेपछि बल्ल बस आयो। तैपनि बस पुरा यहाँ खाली छ। हेर्नुहोस्, यहाँ धेरै आफ्नै गाडी भएको कारणले बस सबै खाली हुन्छ। हेर्नु, यहाँ सबै खाली नै छ बस। यहाँ सबै आफ्नै, प्रत्येक घरमा दुई दुई तिन तिनवटा कार हुन्छ, बाइक हुन्छ। त्यसैले यहाँको मान्छेले प्राय बसमा चढ्दैनन्, आफ्नै कारमा चढ्छन्। बसमा चढ्ने भनेको हामी यो विदेशी मात्रै हौँ, बाहिरको मान्छे, विदेशी मान्छे मात्रै अब बस्छन् बसमा।
Pailing, pailing. Oh, pailing semua tuh.
त्यही भएर यहाँको बस एकदमै खाली हुन्छ।
Oh, pailing.
र हेर्नुहोस्, यता मलेसियामा घर बनिरहेछ, यो क्रेन छ, यता काम चालु भइरहेछ।
Ini sudah tetap. Ini besi sudah.
यहाँ मलेसियामा घर बनाइरहेछन्।
Sudah mau komplek.
र हेर्नुहोस्, फेरि ट्राफिक लाइट आयो। यहाँ मलेसियामा ट्राफिक लाइट धेरै हुन्छ। हेर्नुहोस् यो ट्राफिक लाइट हेर्नुहोस्। र यहाँनिर ओर्लिनको लागि घन्टी बजाउनुपर्छ। प्रत्येक सिटमा घन्टी हुन्छ। यहाँ हेर्नुहोस्, यसरी घन्टी बजाइन्छ, यसरी घन्टी हुन्छ। यहाँ घन्टी बजाइदिएपछि ड्राइभरले रोकिदिन्छ बस। Okay, thank you. यो चाहिँ पेट्रोल ट्याङ्की, यहाँ चाहिँ पेट्रोल नास भन्छन्। यहाँ चाहिँ आफै हाल्नुपर्छ तेल। हाम्रो नेपालमा चाहिँ आफै हाल्दैनन्, त्यहीँ पेट्रोल ट्याङ्कीको मान्छेले हाल्नुपर्छ। यहाँ चाहिँ आफै हाल्नुपर्छ पेट्रोल ट्याङ्की। यहाँ हेर्नुहोस्, यो पेट्रोल ट्याङ्की हो, यो आफै हालिन्छ। हाम्रो नेपालको जस्तो हुँदैन, सबै यहाँ आफै गर्नुपर्छ। र हामीहरू अब यहाँ पैसा झिक्छौँ, यहाँ एटिएम कार्डबाट। यहाँ लाइन लाग्नुपर्छ पैसा झिक्नको लागि, पैसा झिक्नको लागि लाइन लाग्नुपर्छ। यो त्यसै हुन्छ। अब पालो आयो, यसरी पैसा झिक्नुपर्छ आफै। यो एटिएम कार्ड अब यहाँ भइसक्यो। अनि यहाँनिर पैसा यसरी झिक्नुपर्छ र यो कार्ड लिनुपर्छ।